अनि ब्रह्म मुहुर्तमा उठ्नुपर्छ, ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भन्ने कुरा छ। खासमा ब्रह्म मुहुर्त दुईटा ब्रह्म मुहुर्त हुन्छ। वास्तवमा बाहिर एउटा ब्रह्माण्ड छ, हेर्नुहोस्, हामी भित्रै एउटा ब्रह्माण्ड छ, हामी भित्रै सूर्य छ, हामी भित्रै चन्द्रमा छ, हामी भित्रै नक्षत्र छन्, हामी भित्रै ग्रह उपग्रह सबै पुरा ब्रह्माण्ड एउटा हामी भित्र पनि छ। र ब्रह्म मुहुर्त भनेको चाहिँ खासमा बाहिरको ब्रह्म मुहुर्तको कुरा गरे होइन, ब्रह्म मुहुर्त चाहिँ हामी भित्रको ब्रह्म मुहुर्तको कुरा गरे हो। सबै शुभ लग्नदेखि लिएर शुभ साइतहरू, एकादशी द्वादशी होइन, जति पनि चिजहरू छ हो त्यो हामी भित्रै साइकल हुन्छ। त्यसको ख्याल गर्नुहुन्छ, यो बहुत गहिरो रहस्य छ यसमा, जुन हामीलाई एकदम पङ्गु बनाइएको छ। ब्रह्म मुहुर्त यो सबै बाहिरको बाहिर पनि छ, हामी भित्र नि छ। र उत्तरायण भनिन्छ, दक्षिणायन भनिन्छ, यो सबै हामी भित्रको, हामी भित्रै छ। अब यसको विषयमा समय पछि भएमा कुराहरू गर्न सकिन्छ। हामी भित्रै छ ब्रह्म मुहुर्त र तपाईँले आफ्नो ब्रह्म मुहुर्त चाहिँ आफै पत्ता लगाउने हो। मेरो ब्रह्म मुहुर्त चाहिँ कति बजे हो त, हो त्यो टाइममा चाहिँ खास तपाईँ उठ्ने हो। र बाहिरकै ब्रह्म मुहुर्तको कुरा गर्ने हो भने नि बिहान 4 बजेबाट ब्रह्म मुहुर्त सुरु हुन्छ र 8 बजे समाप्त हुन्छ बिहान। त्यही भएर यो 7 बजेसम्म चाहिँ उठ्नु भनिन्छ ढिलो भए पनि। र ब्रह्म मुहुर्तमा उठ्नुको कारण अर्को के हो भने तपाईँको 8 बजेपछि तपाईँको डाइजेस्टिभ सिस्टम एक्टिभेट हुन्छ र डाइजेस्टिभ सिस्टम एक्टिभेट हुनुभन्दा पहिला नै तपाईँले अघिल्लो दिन पेटमा हालेको कुरालाई चाहिँ खाली गर्नुपर्छ। अब जाग्नु पनि महत्त्वपूर्ण त छ, नहुने त होइन। बिहानको ताजा हावा, अक्सिजन होइन, बिहानको एउटा फ्रेस इनर्जी, सूर्य ताजा उदाउँदै गरेको छ, त्यसले तपाईँको जीवनमा पार्ने ऊर्जाको प्रभाव त छँदैछ, त्यसमा त कुनै डाउट छैन। तर त्यस्तो सँगसँगै त्यसले दिने बेनिफिट भन्दा पनि तपाईँ अनिदो बसेर पाउने घाटा चाहिँ ज्यादा भयो भने के गर्ने त? फेरि तपाईँले एक दिन निन्द्रा पुगेन भने दिनभरि नै लोद्दर लाग्न सक्छ। त्योभन्दा चाहिँ निन्द्रा पुर्याउने र 7 बजेसम्म चाहिँ उठ्ने र छिटै उठ्नुपर्छ भने 5 बजे भन्दा नि अगाडि चाहिँ जबरजस्ती नउठ्ने।